नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज मार्केटमा केही सामान्य गिरावट पनि भयो। लगभग लगभग तपाईको आज मार्केटमा हेर्नुहुन्छ भने अब हिजो एउटा भारी अङ्कले बढेको मार्केट आज अलमोस्ट 32 अङ्कको गिरावट छ। हिजो ओभरअलमा 162 पोइन्टले बढेको इन्डेक्समा आज 32 अङ्कले घट्नुलाई एउटा स्वाभाविक करेक्सन र एउटा प्रफिट बुकको रूपमा चाहिँ हामीले लिन सक्छौँ। अब मार्केटको यात्रा के हुन सक्छ, कतिसम्म जान सक्छ भन्ने कुराहरू धेरैलाई चासो हुन सक्छ, त्यसको बारेमा हामी कुरा गर्नेछौँ। आज लगभग इन्ट्राडेमा मार्केट निकै तल पनि आएको थियो, गिरावट भएर तपाईँले हेर्नुहुन्छ भने हैन लगभग 2800 भन्दा तल 2795 सम्म पनि आएको थियो हैन। हो, त्यस कारणले गर्दाखेरि अब ओभरअलमा मार्केट अब केही पोजिटिभ हुन खोज्दैछ हैन, मार्केट पोजिटिभ हुन खोज्दैछ र आज केही प्रफिट बुक भयो, यसलाई हामी सामान्य प्रफिट बुकको रूपमा लिन सक्छौँ। इन्ट्राडेमा लोअर प्राइसलाई रिजेक्ट गरेर मार्केट माथि आएको छ र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आजको टर्नओभर। तपाईँले हेर्नुहुन्छ भने टर्नओभर आज लगभग 21.5 अर्बको कारोबार भएको छ। आज एकै दिनमा 21.5 अर्बको कारोबार भएको छ भनेपछि स्मार्ट मनी अथवा ठुलो पैसा मार्केटमा इन्ट्री भइराखेको छ भनेर हामीले बुझ्न सक्छौँ। अब आजको मार्केटको डिटेल कुरा गरौँ। जस्तो तपाईँले यहाँ हेर्नुहुन्छ भने नेप्से इन्डेक्स हेर्नुहुन्छ भने अहिले कतिमा छ, 2843को रेन्जमा छ, 32 अङ्कको डाउनफल छ, लगभग 1% आज मार्केट गिरावट देखिन्छ भने ओभरअलमा तपाईँले हेर्नुहुन्छ भने लगभग टर्नओभरमा हेर्नुहुन्छ भने तपाईँको 21.5 अर्बको है, 21.5 अर्बको चाहिँ आज टर्नओभर देखिन्छ है। कारणले गर्दाखेरि हामीले बुझ्नै पर्ने कुरा के छ त भन्दाखेरि सबैभन्दा राम्रो आजको सबल पक्ष भनेको ठुलो टर्नओभर चाहिँ मार्केटमा आइराखेको छ हैन। 81 तपाईँको 5-7 अर्बको 4-5 अर्बको कारोबार भएको मार्केटमा अहिले 21.5 अर्बको टर्नओभर चाहिँ मार्केटमा देखिएको छ हैन। अब आज हेर्नुहुन्छ भने सुरुमा आज पनि ग्याप अपमा ओपनिङ भएको थियो, माथिबाट ओपनिङ भएको थियो र त्यस पछाडि मार्केट खोलिसके पछाडि केही ठुलो डाउनफल पनि आयो, उतार चढाव आयो र पछाडि साइडवेज जस्तो मार्केट बसेर बिस्तारै मार्केट रिकभरीको प्रयास चाहिँ गरेको देखिन्छ। र आज हेर्नुहुन्छ भने टप गेनरमा आरएसएमएल जुन रिलायन्स स्प्रिङ मिल नयाँ स्टक हो, जेनजी स्टक हो, अनि एसएबिबिएल सालपा यो पनि जेनजी स्टक हो, यिनीहरूमा सर्किट लाग्यो। अर्को भनेको टिएसएचएल, केपिसिएल र एलआइसिएल, यिनीहरूमा पनि राम्रो आज टप गेन हुन सक्यो हैन। त्यस्तै टप टर्नओभरमा हेर्नुहुन्छ भने एनजिपिएल सबैभन्दा राम्रो टर्नओभर भएको छ आज। एकेजेसिएलमा टर्नओभर छ, अपीमा छ, रिडीमा छ, त्यस पछाडि शिवममा। लगभग चारवटा स्टक त टप फाइभमा चारवटा त हाइड्रो नै छ, एउटा शिवम बाहेक अरू हाइड्रो नै देखिन्छ हैन। भनेपछि यसले चाहिँ एउटा राम्रो टर्नओभरसहित कारोबार भएको छ मार्केटमा भनेर बुझ्न सकिन्छ। र ओभरअल नेप्सेको टर्नओभर भनेको 21.5 बिलियन्सको टर्नओभर आएको छ, 21.5 अर्बको टर्नओभर चाहिँ मार्केटमा देखिएको छ। र आज सेक्टरमा हेर्नुहुन्छ भने तपाईँले हिजो अस्ति राम्रो पर्फर्मेन्स गरेको सेक्टरहरूमा केही करेक्सन देखियो हैन। तपाईँले आज हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स केही हरियो हुन सफल भयो, नन लाइफ पनि आज हरियो नै हुन सफल भयो। सबभन्दा आज घट्नुको मेजर कारण भनेको यो अदर सेक्टरमा, सरी ट्रेडिङ सेक्टरमा हेर्नुहुन्छ भने यो दुईटा स्टकले अलिकति बढी चाहिँ डाउनफल भएको देखिन्छ। बिबिसी र एसटिसीले अलिकति करेक्सनलाई चाहिँ थप मद्दत पुर्याएको देखिन्छ, मार्केट घटाउनलाई यो स्टकलाई चाहिँ अलिकति चलाएको देखिन्छ है। त्यस कारणले गर्दा हामीले बुझ्नुपर्ने कुरा त्यो छ। अब अरूमा पनि जस्तै ब्याङ्किङमा पनि 1% सामान्य एकभन्दा अलिकति, अनि त्यस पछाडि डेभलपमेन्ट ब्याङ्क पनि 1.16, फाइनेन्स पनि 2%, होटल 1.8, अनि हाइड्रो चाहिँ 1.14 र इन्भेस्टमेन्ट पनि त्यस्तै देखिन्छ। ओभरअलमा हेर्दा त्यति ठुलो गिरावट छैन। हिजो 162 अङ्कले बढेको मार्केटमा आज 30-35 अङ्कको गिरावट is a normal है, त्यसलाई चाहिँ हामी नर्मल रूपमै चाहिँ लिन सक्छौँ है त। अब म तपाईँहरूको डिटेलमा एनालाइसिस गर्छु र त्यस पछाडि आज तपाईँहरूको स्टकको बारे म तपाईँहरूलाई एनालाइसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। र त्योभन्दा अगाडि हाम्रो अनलाइन क्लास अनि ग्रुपमा यदि रहन चाहनुहुन्छ भने अहिले यहाँ देख्नु भएको छ यो वाट्सएप नम्बर, यसमा चाहिँ तपाईँले कल म्यासेज गरेर डिटेल जानकारी चाहिँ लिन सक्नुहुन्छ अनलाइन क्लास अनि ट्रेडिङ ग्रुपको लागि है। र अहिले हेर्नुहुन्छ भने मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने अहिले तिनटै एमएबाट चाहिँ हामी माथि छौँ, 20, 50, 200 दिनको एमएबाट माथि छौँ। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि आज अप्पर ब्यान्डलाई हिजो नै ब्रेकआउट गरेको, आज पनि ब्रेकआउटमै छ, तर रिटेस्ट गर्न अप्पर ब्यान्डसम्म आएको थियो र त्यहाँभन्दा माथि नै छ। क्लोजिङ बेसिसमा हेर्नुहुन्छ भने त्यहाँभन्दा माथि छ भनेपछि मार्केटमा ट्रेन्ड स्ट्रङली अप ट्रेन्डमा छ भन्ने बुझिन्छ। र यहाँनिर हेर्नुहुन्छ भने आज रेजिस्टेन्सलाई हिजो R3लाई ब्रेक गरेको थियो, आज यसैलाई सपोर्ट लिएर योभन्दा थोरै भए पनि माथितिर क्लोजिङ दिएको छ भनेपछि ओभरअलमा मार्केट राम्रै देखिएको छ। बाइङ स्ट्रेन्थ एकदम राम्रो देखिन्छ, टर्नओभरहरू चाहिँ राम्रो देखिन्छ है। अब अरू इन्डिकेटरहरू जस्तो आरएसआईबाट हेर्नुहुन्छ भने पनि आरएसआईले 70को लेभल क्रस गरिसकेको थियो, त्यहाँबाट केही सामान्य करेक्सन देखिएको हो। र म्याक्डीले चाहिँ पहिला नै हामीलाई बाई सिग्नल दिएको, स्टिल त्यो बाई सिग्नल चाहिँ भ्यालिड नै छ। त्यस कारणले ओभरअलमा हेर्दा मार्केट चाहिँ राम्रो देखियो। सबभन्दा बलियो पक्ष भनेको आजको लागि चाहिँ यो टर्नओभर तपाईँले हेर्न सक्नुहुन्छ। यतिको टर्नओभर त धेरै पछाडि आएको छ मार्केटमा। यस्तै ठुलो टर्नओभर आएको कहिले आएको थियो भन्दा यहाँनिर आएको थियो, लगभग तपाईँको त साउन महिनामा जति बेला 3000को रेन्जमा पुग्न पुग्न लागेको थियो नि, हो त्यति बेलातिर आएको टर्नओभर आज मार्केटमा आएको छ होइन। त्यस कारणले गर्दाखेरि मार्केटमा चाहिँ यो पोजिटिभ कुरा हो। नयाँ सरकार बनेदेखि लगानीकर्ताहरूमा एउटा खालको उत्साह चाहिँ देखिन्छ है। र हामीले पहिला पनि तपाईँहरूलाई यो प्राइस च्यानल अन्तर्गत बनाइराखेका थियौँ। यो प्राइस च्यानल हेर्नुहुन्छ भने रेजिस्टेन्सको ट्रेन्ड लाइन हो होइन। यसलाई हिजो ब्रेक गर्यो, आज ठ्याक्कै यसलाई चाहिँ रिटेस्ट गर्न आएको छ होइन, यसलाई टेस्ट गरेको छ। यो टेस्टबाटै फर्क्यो भने चाहिँ यहीँबाट माथि गयो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ। मैले हिजोको अस्तिको भिडियोमा पनि बताएको थिएँ, सामान्य केही प्रफिट बुक हुनसक्छ होइन, करेक्सन हुनसक्छ भन्ने कुरा गरेको थिएँ भने लगभग मैले 2820सम्मको करेक्सनलाई तपाईँले सामान्य करेक्सनको रूपमा लिन सक्नुहुन्छ भन्ने कुरा पनि गरेको थिएँ होइन। तपाईँहरू रेगुलर हेर्ने साथीहरूलाई पक्कै पनि त्यो कुराहरू थाहा हुन सक्छ है। त्यस कारणले अब मार्केटको बारेमा तपाईँहरूले ओभरअल कुरा बुझि नै सक्नुभयो, मार्केट ठिक छ। अब आज एउटा राम्रो बाइङ अपर्च्युनिटी दियो मार्केटले, जस्तो हिजो अस्ति किन्छु भनेर नपाउने साथीहरूको लागि चाहिँ एउटा किन्ने अवसर, ठुलो मौका पनि आज मार्केटले दिएको देखिन्छ होइन। आज तपाईँहरूले सम्भवतः कति साथीहरूले किन्नुभयो अथवा बेच्नुभयो, के गर्नुभयो होइन, तर ओभरअल मार्केटले चाहिँ एउटा बाई अपर्च्युनिटी चाहिँ दिएको देखिन्छ है त। अब त्यस पछाडि आज तपाईँहरूको एक दुईवटा सेक्टरको कुरा गर्छु, अनि त्यस पछाडि तपाईँहरूको स्टक जुन तपाईँले हिजोको दिनमा गर्नुभएको कमेन्ट्स थियो त्यो कमेन्ट्सको रिप्लाई चाहिँ म गर्नेछु है साथीहरू। अब आज अलिकति घट्न नमानेको सेक्टर हेरौँ, लाइफ इन्सुरेन्स सेक्टरलाई हेरौँ है त। लाइफ इन्सुरेन्स सेक्टरलाई हेरौँ के भएको छ। अब लाइफ इन्सुरेन्स सेक्टरमा हेर्नुहुन्छ भने ओभरअलमा यत्रो ग्याप अपमा ओपनिङ भएर पनि होइन, आज पनि यत्रो ग्याप अपमा ओपनिङ भएर पनि लोवर प्राइसलाई एकदमै रिजेक्सन गरेर माथितिर गएको छ भनेपछि लाइफ इन्सुरेन्स सेक्टर एकदमै राम्रो पोटेन्सियल देखिन्छ है। तपाईँले यहाँबाट नि हेर्न सक्नुहुन्छ, यत्रो ग्यापहरू ओपनिङ गर्यो, हिजो एउटा बुलिस माराबोजु क्यान्डल बन्यो र आज पनि ओपनिङ हाईबाट भएर फेरि लोमा तलसम्म आएर त्यहाँबाट माथि गएको छ भनेपछि लाइफ इन्सुरेन्स सेक्टर एकदमै बलियो सेक्टरको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। आज पनि कतिपय लाइफ इन्सुरेन्सका स्टकहरूमा जस्तो एलआइसिएन, एनएलआइसी होइन, एनएलआइसिएल होइन, यिनीहरू स्टकमा अलिकति फन्डामेन्टल राम्रो त्यस्तो स्टकहरूमा चाहिँ राम्रो माहौल चाहिँ देखिएको छ। केहीमा सामान्य गिरावट पनि देखियो होइन, कतिपय पहिला नै बढिसकेको स्टकहरूमा अलिअलि गिरावट देखियो भने अरूमा चाहिँ एकदमै राम्रो माहौल चाहिँ देखिएको छ लाइफ इन्सुरेन्समा। र अर्को नन लाइफमा पनि आज राम्रै देखिएको छ। हेर्नुहोस् है, धेरै भएको थियो नन लाइफ नबढेको होइन, आज नन लाइफ इन्सुरेन्समा पनि राम्रै देखियो। टर्नओभर हेर्नुहुन्छ भने राम्रो आएको छ। यसमा पनि ग्यापमा ओपनिङ भएर पनि माथि नै क्लोजिङ छ, माथि नै सस्टेन भएको छ भनेपछि यसमा पनि निकै नै राम्रो पोटेन्सियल चाहिँ देखिन्छ। तपाईँहरूले पनि इन्सुरेन्स विशेष गरेर लाइफ र नन लाइफलाई तपाईँहरूले पनि अलिकति आफ्नो ट्रेडको लागि हेर्न सक्नुहुन्छ है। अब ओभरअलमा मार्केट राम्रै देखिएको छ, टर्नओभरहरू राम्रै छ। नयाँ सरकार आउने कुरासँगै अहिले मार्केटले चाहिँ नयाँ खालको माहौल देखिएको छ। यस्तो बेलामा हामी अलिकति धैर्यता लिने प्लस अलिअलि एकुमुलेसन गरेर बस्ने जोनको रूपमा चाहिँ यसलाई लिन सक्छौँ है। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। धेरै भएको थियो तपाईँहरूको कमेन्ट्स नपढेको, अब म तपाईँहरूको कमेन्ट्स पढ्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने अब कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र तपाईँहरूको कमेन्टको रिप्लाई भोलिको भिडियोमा आउँछ। अन्तिमसम्म भिडियो हेर्नुहोला, सबैजना साथीहरूको रिप्लाई म गर्नेछु है। दिल्ली रामजीले आरएलएफएल भन्नुभएको छ, आरएलएफएल हेरौँ है त, आरएलएफएल हेरौँ है। अब आरएलएफएल पनि आज निकै अप एन्ड डाउन चाहिँ धेरै देखियो होइन। अब 487को रेन्जमा छ, ठिक छ। आरएलएफएल अहिले छ भने तपाईँले होल्ड नै गर्ने हो यो बेला। अब सर्ट टर्म टार्गेट भनेको 515 र त्यस पछाडिको टार्गेट भनेको 560सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ल, अर्को लेख्नुभएको छ बिजिडब्लुटीको सेल टार्गेट भन्नुभएको छ, बिजिडब्लुटी है।
अब बिजिडब्ल्युटीमा पनि हेर्नुहुन्छ भने भगवती हाइड्रोमा पनि बिस्तारै ट्रेन्ड चाहिँ राम्रै छ होइन, बिस्तारै अप ट्रेन्डतिर लागेको छ। सर्ट टर्म सेलिङ टार्गेट भनेको के हो त भन्दा 820 हो यसको है सर्ट टर्म, त्यसलाई पनि ब्रेक गर्यो भने 850सम्मको टार्गेट चाहिँ तपाईँले बिजिडब्ल्युटीमा राख्न सक्नुहुन्छ है। अर्को एएचपिसी पनि भन्नुभएको छ दिल्लीरामजीले, एएचपिसी हेरौँ है त। अब एएचपिसीमा पनि आज निकै लोसम्म पनि आएको थियो, यो ग्यापलाई फिल गर्न तलसम्म पनि आएको थियो र लास्टमा यो लोवर प्राइसलाई रिजेक्सन नै गरेको छ र अबको टार्गेट भनेको लगभग 325को फर्स्ट सेलिङ टार्गेट र त्यसलाई पनि ब्रेक गर्यो भने चाहिँ 340को चाहिँ सेकेन्ड टार्गेट तपाईँले एएचपिसीमा हेर्न सक्नुहुन्छ है। र अर्को साथीले एचपिपिएलको भनिदिनु न सर भन्नुभएको छ। एचपिपिएलको अब राइट सेयर पनि आउने कुरा छ, तपाईँहरूलाई थाहै छ होइन, त्यसको राइट सेयर एप्रुभ भइसकेको छ। अब केही दिनमा त्यसको राइट सेयर पनि बुक क्लोज होला, राइट सेयर आउने कुरा छ, एप्रुभ भइसकेको छ। अहिले के छ त भन्दा 523को रेन्जमा छ। अब यहाँबाट बढ्दै जाँदा अबको टार्गेट भनेको 570सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है एचपिपिएलमा। यो एचइडब्ल्यू कतिसम्म पुग्ला भन्नुभएको छ है। अब युएचइडब्ल्यूमा पनि ट्रेन्ड चाहिँ राम्रै छ, पहिलाको हायरलाई ब्रेक गरेर माथि गइराखेको छ है। अब आज हेर्नुहुन्छ भने 596मा क्लोजिङ छ। अबको टार्गेट भनेको 530को फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। लगभग सेकेन्ड टार्गेट 560लाई तपाईँले हेर्दा राम्रो हुनसक्छ है। एसएचइएल सेल टार्गेट भन्नुभएको छ मोहन श्रेष्ठजीले, एसएचइएल है। अब एसएचइएलमा पनि अहिले हेर्नुहुन्छ भने बिस्तारै ट्रेन्ड चाहिँ राम्रै छ होइन। अबको टार्गेट्स भनेको तपाईँको 350को फर्स्ट सेलिङ टार्गेट तपाईँले हेर्न सक्नुहुन्छ है। एसएचइएलमा ट्रेन्ड ठिकै छ, यसमा पनि राम्रै छ है। जोशीको पनि भन्नुभएको छ, जोशी हेरौँ है त। अब जोशीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त 311को रेन्जमा छ जोशी होइन। र यहाँबाट अब बढेर गयो भने 340सम्मको टार्गेट चाहिँ तपाईँले सर्ट टर्म सेलको लागि चाहिँ हेर्न सक्नुहुन्छ। जोशीमा बरु अलिकति सप्लाई बढी छ, तपाईँले बढेको बेलालाई एउटा सेल अपर्च्युनिटी हेर्दा राम्रो हुनसक्छ। एनबिएल भन्नुभएको छ है, नेपाल ब्याङ्क। अब नेपाल ब्याङ्कमा पनि हिजो राम्रो खालको सर्किट लाग्यो होइन, लगभग सर्किट लेभलमा कारोबार भएर पनि माथि नै छ एनबिएल। नेपाल ब्याङ्क ठिकै छ, तपाईँहरूले मजाले होल्ड गर्नुहोला। लिन चाहने साथीहरूले अलिअलि बाई एकुमुलेसन पनि गर्न सक्नुहुन्छ। लगभग 310तिरको सम्मको टार्गेट चाहिँ तपाईँले एनबिएलमा राख्न सक्नुहुन्छ नेपाल ब्याङ्कमा है। अर्को साथीले एसएचपिसी, एचआइडिसिएल, एचआरएल धेरैवटा स्टक भन्नुभएको छ। कृपया एउटा कमेन्टमा एउटा स्टकको नाम लेख्नुहोस् है। एसएचपिसी भन्नुभएको छ, एसएचपिसी है त। अब एसएचपिसीमा पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, 559 69को रेन्जमा रहेछ आज क्लोजिङ प्राइस। अबको टार्गेट भनेको 590 फर्स्ट र त्यस पछाडिको टार्गेट भनेको 610तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ एसएचपिसीमा पनि है। एनजिपिएल भन्नुभएको छ अर्को साथीले, एनजिपिएल हेरौँ है त। अब एनजिपिएलमा एकदमै राम्रो ट्रेन्ड छ, आज पनि हेर्नुहोस् यो टर्नओभर राम्रो आएको छ होइन। एनजिपिएलमा एकदमै राम्रो भोल्युम टर्नओभरले कारोबार भएको छ होइन, एकदमै राम्रो सेन्टिमेन्ट देखिरहेको छ एनजिपिएलको। अब एकदमै सर्ट टर्मको लागि हो भने 480 र त्यस पछाडिको टार्गेट भनेको लगभग 510तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। एनजिपिएलमा राम्रै छ है ट्रेन्ड। बिएफसी भन्नुभएको छ है साथीहरूले, बिएफसी। अब बिएफसीमा पनि तपाईँको हेर्नुहुन्छ भने अब 497को रेन्जमा छ बिएफसी। अबको सर्ट टर्म टार्गेट भनेको 520, 520सम्मको टार्गेट चाहिँ तपाईँले बिएफसीमा राख्न सक्नुहुन्छ है बेस्ट फाइनेन्समा। ल टिटिएलको सेल अवस्था भन्नुभएको छ, टिटिएल। अब टिटिएल अहिलेलाई होल्ड गर्दै राम्रो हुन्छ। फर्स्ट सेलिङ टार्गेट त यसको यही नै हो, 1000को रेन्ज हो, 1010मा जुन मैले पहिला पनि भनेको थिएँ तपाईँहरूलाई होइन टिटिएलको। अब यसलाई पनि ब्रेक गरेर माथि गयो भने नेक्स्ट टार्गेट भनेको 1140सम्मको टार्गेट चाहिँ टिटिएलमा तपाईँले राख्न सक्नुहुन्छ है।
सर अपीको भन्नुभएको छ, अपी हेरौँ है त। अपीमा पनि ट्रेन्ड राम्रो छ। आज टर्नओभर हेर्नुहुन्छ भने एकदमै धमाकेदार आयो र यसरी आज लो प्राइसलाई पनि रिजेक्सन गरेर अपी माथितिर गएको छ। 341मा आएर क्लोजिङ छ होइन। राम्रै सेन्टिमेन्ट देखिएको छ। सर्ट टर्म टार्गेट भनेको 350 हो र त्यसलाई पनि ब्रेक गरेर गयो भने 370को सेकेन्ड टार्गेट चाहिँ तपाईँले अपीमा राख्न सक्नुहुन्छ। एसएचपिसी भन्नुभएको थियो, एसएचपिसी मैले भनिसकेँ। बिएचएल के गर्दा ठिक होला भन्नुभएको छ है। बिएचएल, अब बिएचएलमा पनि अब ठिकै छ, माहौल बिस्तारै केही पोजिटिभ हुँदैछ, तर अब तपाईँले बढ्दै जाँदा 230सम्मको सेलिङ टार्गेट राख्दा राम्रो हुनसक्छ है बिएचएलमा। अर्को साथीहरूले पनि कमेन्ट गर्नुभएको छ, एसएचएचएल भन्नुभएको छ, शिवश्री हाइड्रो है। अब एसएचएचएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 215को जोनमा छ एसएचएचएल होइन। सर्ट टर्म टार्गेट भनेको 230 है एसएचएचएलको, त्यस पछाडिको टार्गेट भनेको 240लाई तपाईँले हेर्न सक्नुहुन्छ। आज एसएचएचएलमा पनि टर्नओभर राम्रै देखिएको छ है। एमकेजेसीको भनिदिनु भन्नुभएको छ है, एमकेजेसी। अब एमकेजेसीमा हिजो जसरी बढ्यो आज त्यसरी नै घटेको रहेछ होइन, त्यसरी नै घटेको रहेछ। तर पनि तपाईँहरू नआत्तिनुहोस्। अबको टार्गेट भनेको फर्स्ट टार्गेट भनेको 590 हो होइन एमकेजेसीमा। अब अहिलेलाई चाहिँ तपाईँले वेटै गर्नुहोस्। 530 यसको सपोर्ट एरिया हो, यो एरिया चाहिँ सपोर्ट हो, योभन्दा तल नआउँदासम्म तपाईँहरूले होल्ड नै गर्दा राम्रो हुन्छ है। अबको स्ट्राटेजी कस्तो बनाउनु पर्ला भन्नुभएको छ। अबको स्ट्राटेजी भनेको बाई एन्ड होल्ड नै हो है, यो स्ट्राटेजी नै राम्रो हुनसक्छ है। एमएचएल भन्नुभएको छ है, एमएचएल हेरौँ है त। अब एमएचएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा 537को रेन्जमा छ एमएचएल होइन, ब्रेकआउट गरिसके पछाडि रिटेस्ट गरेको छ। अब तत्कालको टार्गेट भनेको नि 570सम्मको टार्गेट चाहिँ तपाईँले एमएचएलमा राख्न सक्नुहुन्छ है साथीहरू। यो एचइडब्लुए भन्नुभएको छ, त्यसको लागि मैले भनिसकेँ। इएचपिएल एनालाइसिस सर भन्नुभएको छ, इएचपिएल। अब इएचपिएलमा पनि तपाईँले हेर्नुहुन्छ भने के छ त भन्दा 436को रेन्जमा छ। यहाँबाट बढेर गए पछाडि अबको टार्गेट भनेको 460 है, 460सम्मको सर्ट टर्म टार्गेट चाहिँ इएचपिएलमा राख्न सक्नुहुन्छ। एचडिएल पनि भन्नुभएको छ साथीहरूले, एचडिएल हेर्नु है त। एचडिएलमा पनि ठिकै छ, अहिले 1225को रेन्जमा छ होइन, अप एन्ड डाउन निकै देखिएको छ एचडिएलमा। तपाईँले यो रेन्जमा अलिअलि एकुमुलेसन गर्दा राम्रै हुन्छ एचडिएलमा है। नाइस एनालाइसिस भन्नुभएको छ साथीहरूले, thank you so much Kesari ढकालजीले अनि सत्य यादवजीले। अनि अर्को साथीले सोध्नु भएको छ झापा भन्नुभएको छ। अब झापा इनर्जीमा पनि राम्रै छ, ओभरअलमा बिस्तारै पोजिटिभ नै भएको छ। तपाईँले हेर्नुहुन्छ भने अहिले 1550को रेन्जमा छ झापा इनर्जी होइन। सर्ट टर्म टार्गेट भने पनि तपाईँले 1580सम्मको टार्गेट चाहिँ तपाईँले मजाले राख्न सक्नुहुन्छ सर्ट टर्ममा, र त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने लगभग 1700तिरको टार्गेट चाहिँ तपाईँले झापा इनर्जीमा राख्न सक्नुहुन्छ। अहिलेलाई होल्ड नै गर्दा राम्रो हुन्छ है। ओएमपिएल हेरौँ है त। अब ओएमपिएलमा पनि बिस्तारै ट्रेन्ड चाहिँ राम्रै हुँदैछ, बिस्तारै अप ट्रेन्डमै छ, अहिले 1398को रेन्जमा छ। अब यो रेन्जभन्दा लगभग 1400भन्दा माथि नै बस्यो भने नेक्स्ट टार्गेट भनेको हामीले लगभग 1550सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ ओएमपिएलमा है। त्यस पछाडि अर्को साथीले सम्पदा भन्नुभएको छ, एकचोटि त्यसलाई पनि हेरौँ है त। अब सम्पदामा पनि ओभरअल ठिकै नै छ, अहिले लो प्राइसतिरै छ होइन, लो प्राइसतिरै छ। तपाईँले यहाँ हेर्नुहुन्छ भने अहिले 900को रेन्जमा छ होइन, 903मा छ। बिस्तारै मुभ आउँदैछ, यसमा पनि लगभग एउटा सपोर्ट एरियामा छ। अब यहाँबाट बढ्दै गयो भने 970 पहिलो र त्यस पछाडिको टार्गेट भनेको 1000 प्लसको टार्गेट चाहिँ तपाईँले सम्पदामा पनि राख्न सक्नुहुन्छ। अब यसरी ओभरअलमा हेर्दा मार्केट पोजिटिभ भएकै छ, पोजिटिभ नै छ। आज सामान्य केही करेक्सन भए पनि होइन। त्यस कारणले यो बेलामा तपाईँहरू पनि हाम्रो क्लास अनि ग्रुपमा जोडिन चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक तपाईँले स्क्रिनमा देख्नु भएको छ, सङ्कल्प ढकालमा तपाईँले डाइरेक्टली मलाई फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। क्लास अनि पर्सनल ट्रेडिङ ग्रुपमा जोइन गर्नको लागि त्यसको बारेमा चाहिँ डिटेल इन्फर्मेसन चाहिँ लिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद र भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र अरू साथीहरूले कुनै स्टकको बारेमा जानकारी लिन मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्न नबिर्सनुहोला। धन्यवाद।